येशू प्रभुको नाउँमा सबैलाई जय मसीह। 31 माईको वचनलाई हेर्नेछौँ। आजको वचनको विषय रहेको छ लाजले विनाशतिर लैजान्छ। पहिलो राजा 21 को 1 देखि लिएर 4 खण्डबाट तपाईँ अनि मैले सिक्दै गरेको पुस्तकबाट हेर्नेछौँ। आउनुहोस्, वचनको निमित्त अनुमति माग्नेछौँ परमेश्वरलाई। प्रभु, तपाईँको वचन बुझ्न, बोल्न अनि सुन्न हामीलाई सिकाउनुहोस् बुवा। आशिष दिनुहोस्, मध्यस्थ हुनुहोस् बुवा, सुन्ने सुनाउने दुवैतर्फ। आमेन। आमी पछि तिनका छोरा आहाब सामरियाका राजा भए। आहाब इजरायलको दुष्ट राजा थिए। तिनले आफू अघिका सबै राजाहरूभन्दा अझ बढी मात्रामा परमप्रभुको दृष्टिमा दुष्ट काम गरे। पहिलो राजा 16:30 यहाँ पाउँछौँ। तिनीसँग सबै थोकहरू थिए, तर जब उसले नाबोतको दागबारी देखे, उसले आफ्नो सबै आनन्द, सुन्दर जमिन, राज्यमा भएको सम्पत्ति र सुखद इज्जत अनि राजगद्दीको शक्ति सबै बिर्से। नाबोतको दागबारी बिना ती सबै व्यर्थ लाग्यो। यसैले तिनले नाबोतलाई भने, तिम्रो दागबारी मेरो महलको नजिक छ, त्यो मेरो बगैँचा बनाउन मलाई देऊ। तर नाबोतले त्यो जमिन दिन इन्कार गरे, कारण त्यो उसको पैतृक सम्पत्ति थियो अनि परमेश्वरले यस्तो काम गर्नुहुन्न भनी तिनलाई विश्वास थियो। हालेलुया। साँच्ची नै यहाँ राजाको हृदयमा आहाब राजा, जो चाहिँ इजरायलको राजाहरूमध्येमा दुष्ट राजा भनिकन पनि बुझ्न सक्छौँ, जुन राजाले चाहिँ अनि आहाब नाउँ गरेको व्यक्तिको दागबारीलाई चाहिँ अनि लिने, कब्जा गर्ने अथवा त्यो अर्काको सम्पत्तिमा लालच गरेको हामी पाउँछौँ। यस खण्डले तपाईँ अनि मलाई सिकाउन खोजेको चाहिँ 10 आज्ञामा एउटा आज्ञाले भन्छ, तैँले आफ्नो छिमेकीको घरको लालच नगर्नु। प्रस्थान 20:17। यसको अर्थ हाम्रो छिमेकीको जे जति छन् हामी लोभ गर्नु हुँदैन। तर यहाँ हामी देख्छौँ आहाबले परमेश्वरको आज्ञा पालन गरेनन्, तर अझै तिनको आफ्नो छिमेकीको सम्पत्ति लान चाहे। यसै कारण परमेश्वरको श्राप आहाबमाथि अनि तिनको पुरा परिवारमाथि पर्यो। लोभले सधैँ हामीलाई हानि पुर्याउँछ। हालेलुया। आदन अनि हवासँग बगैँचामा सबै कुरा थियो, तरै पनि तिनको हृदय असन्तुष्ट थिए। यस्तै हृदय हामी राजा आहाबमा पाउँछौँ। तिनी राजकीय घरानाको भए तापनि तिनको मन दागबारीमा थियो। हामी आफैले आफैलाई जाँच गरौँ कि के हामी परमेश्वरले दिनुभएका आशिषहरूसित खुसी र सन्तुष्ट छौँ? प्रश्न चिन्ह छ। साँच्ची नै आज तपाईँ अनि मलाई पनि परमेश्वरले परमेश्वरको सन्तान हुने अधिकार साथसाथै त्यो स्वर्गीय राज्यको भागीदार हुने अधिकार दिनुभएको छ। हामीसँग सबै कुराहरू छन्। परमेश्वरको जीवित वचन छ, परमेश्वरको शक्तिशाली नाउँ प्रभु येशू ख्रीष्टको नाउँ, जुन नाउँभन्दा उच्च नाउँ कुनै पनि छैन यस पृथ्वीमा। सारा पृथ्वी, आकाश अनि स्वर्ग जुनै ठाउँमा पनि प्रभु येशू ख्रीष्टभन्दा उच्च नाउँ छैन। त्यो नाउँमा हामी प्रार्थना गर्छौँ भने दुष्टहरू चाहिँ भाग्दछ अनि संसारको सबै शक्तिहरूमाथि विजय प्राप्त गर्न सक्छौँ अनि दुष्टलाई हकार्न सक्छौँ अनि उहाँको नाउँमा सबैमा विजय प्राप्त गर्न सक्छौँ। आज तपाईँ अनि मैले कतै यो नाउँलाई भुलेर संसारका साना साना नाउँहरू, संसारका विभिन्न साना साना शक्तिहरूको पछि त्यता दृष्टि त हालेका छैनौँ। आज तपाईँ अनि मैले आहाब राजा जस्तो होइन, तर तपाईँ अनि मेरो मन चाहिँ केवल हाम्रो प्रभु येशू ख्रीष्टले दिनुभएको अधिकार र सर्वशक्तिमानको छत्र छायामुनि सन्तुष्ट रहनुपर्दछ भन्ने कुराहरू हामी बुझ्दछौँ। यहाँ आहाब राजाले गरेको लालचको कारणले गर्दा उसले आफ्नो परिवारमा, आफूमा मात्रै होइन तर आफ्नो परिवारमा, शाखा सन्तानमा श्राप ल्याएको हामी पाउँदछौँ। प्रभुलाई धन्यवाद भएको साँच्ची नै आज परमेश्वरले यस खण्डबाट तपाईँ अनि मलाई सिकाउनु भयो, ताकि तपाईँ अनि म चाहिँ परमेश्वरको छोराछोरी भइकन लालच गर्नु हुँदैन। आज 10 आज्ञामा पनि हामी पाउँछौँ, आफ्नो छिमेकीको घरको अथवा गाडी घोडा है, यस्ता कुराहरूको चाहिँ लालच नगर, तर परमेश्वरमा आनन्दित हर्षित हामी रहन पर्छ भन्ने कुरा हामीले बुझेका छौँ। आउनुहोस्, आजको खण्डको लागि हामी प्रार्थना गरौँ। प्रभु येशू, मैले पाएका आशिषहरूमा सन्तुष्ट रहन मलाई सिकाउनुहोस् अनि अरूको सम्पत्तिमा लालच गर्नदेखि मलाई बचाउनुहोस् बुवा। हामी प्रत्येकलाई आजको खण्ड सुन्ने प्रत्येक छोराछोरीलाई बुवा लालची बन्नदेखि बचाउनुहोस् बुवा, तर तपाईँले दिनुभएका आशिष र अनुग्रह कृपामा सन्तुष्ट रहन अनि धन्यवादी हुनमा हामीलाई सहायता गर्नुभएको लागि धन्यवाद। आशिष दिनुहोस् प्रभु येशू, आमेन।